को आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथसाथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको सम्पूर्ण अतिथि महानुभावजीहरू, दर्शकवृन्दहरूलाई। त्यसै गरी तमु धीं युकेका फर्स्ट लेडी श्रीमती कमला गुरुङज्यूलाई पनि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। आर्थिक सहयोग गर्नुभएको छ र यो सहयोगको लागि हामी सम्पूर्ण सयपत्री संस्थाको तर्फबाट कृतज्ञता व्यक्त गर्दै तमु धीं युकेको यो हामी सपोर्ट, यो मायालाई हामी स्वीकार्दैछौँ। धेरै धेरै धन्यवाद। र पक्कै पनि उहाँहरू जस्तै हामीलाई थुप्रै स्पोन्सरले साथ दिनुभएको छ आजको यस कार्यक्रम सफल पार्नको निमित्त। धेरै प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा, एकदम व्यक्तिगत रूपमा र व्यावसायिक रूपमा हामीलाई सहयोग प्रदान गर्नुभएको छ। चाहे त्यो आर्थिक रूपमा होस्, चाहे तपाईँहरूको भौतिक रूपमा होस्, तपाईँहरूको सहयोगको लागि हामी सम्पूर्ण सयपत्री समूह हार्दिक नमन गर्न चाहन्छौँ।
बस्दै गरौँ है।
औपचारिक रूपमा संयोजन गरिदिनु हुन आज यस संस्थाका अध्यक्ष श्री दीपक शाहीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। आज यस कार्यक्रमका प्रमुख अतिथि एनआरएनए युकेका अध्यक्ष श्री प्रेम काहा मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रो अनुरोधलाई स्वीकारेर पाल्नुभएका मगर युथका प्रेसिडेन्ट श्री दीपक थापा मैदानीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मिस्टर डेभिड गुरुङज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै स्याङ्जा ज्याक्तिखोला समाजका भूतपूर्व प्रेसिडेन्ट श्री राम काजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी रसुवा बोरो काउन्सिलका काउन्सिलर श्री धन शाक्यज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै ठकुरी समाज युकेका चेयरम्यान श्री रञ्जन मगरज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै समाजसेवी श्री नेत्र शाहीज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै ज्याक्तिखोला समाज युकेका प्रेसिडेन्ट नुर राणाजीलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी रिटायर्ड क्याप्टेन र एक्स काउन्सिलर गोसोक पार्क वोकिङका काउन्सिलर श्री चित्र राणाजीलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। म अन्य अतिथिज्यूहरूको आसन ग्रहण गराउनेछु। अब भने म नेपालबाट हामीलाई यहाँसम्म यहाँ कार्यक्रम सम्झेर आउनु।
चर्चित गायिका, र मैले नाम पनि लिनु पर्दैन, अहिले एकदम भाइरल हुनुहुन्छ उहाँ, रचना रिमालजी, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो एडभाइजर श्रीमती पद्मा गुरुङज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब भने हामी अतिथिको आसन ग्रहण क्रमलाई म फेरि पनि एकछिन स्टपिङ गर्दैछु। कार्यक्रमलाई फर्कदै अगाडि लानको लागि हामी राष्ट्रिय गानबाट सुरु गर्दैछौँ।
बाँधिने एउटा कसीको रूपमा स्थापित भएको, 2006 सालमा स्थापित भएको एउटा संस्था हो, जसले विशुद्ध नेपाली भाषा संस्कृतिलाई जगेर्ना गर्ने, संरक्षण गर्ने र सम्वर्धन गर्ने जिम्मा लिएर आजसम्म आइपुगेको छ। सयपत्री कल्चर ग्रुप एउटा यस्तो किसिमको पुल हो जसले पुरानो पिँढीको कला संस्कृतिलाई नयाँ पिँढीमा हस्तान्तरण गर्ने र सार्ने काम गरेको छ, गर्छ। त्यसको उदाहरण यहाँहरूले हाम्रा साना साना युकेमा बोल्न पनि नसक्ने थुत्रै बोल्ने बाबु नानीहरूले पनि नेपाली राष्ट्रिय गान गाएको यहाँले देख्नुभयो र उनीहरूले नेपाली नृत्यहरू पनि यहाँ प्रस्तुत गर्नेछन्। एउटा कल्चरल एम्बेसडरको रूपमा यहाँहरूले मान्नुपर्ने हो, एनआरएनले मान्नुपर्ने हो, तर त्यो हामीले देखेका छैनौँ, हामीले महसुस गर्न पाएका छैनौँ त्यसलाई। किनभने हामी कुनै पनि जाति विशेष, क्षेत्र विशेष र एउटा सम्प्रदाय विशेष नभएर सम्पूर्ण नेपालीको प्रतिनिधित्व गर्ने संस्था हो। त्यसैले यहाँका सङ्घ संस्थाले पनि यसलाई त्यत्तिकै एउटा यसको महत्त्वलाई बुझ्नु भन्ने मैले आशा गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरा मन्तव्यहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
त्यस्तै गरी म अर्का राष्ट्रिय कलाकार, आज मन बोल्दिनँ, उहाँहरूको बाँकी नै छ भन्दै म स्टेजमा बोलाउन चाहन्छु उहाँलाई पनि, श्री रामजी काँडज्यू, प्लिज उहाँलाई पनि जोरदार ताली। आज सयपत्री साँझ 2025मा आउनुभएको छ। र म आसन ग्रहणलाई म अगाडि बढाउन चाहेँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर आज यस सयपत्री
धन्यवाद कार्यक्रम सञ्चालक तथा सयपत्री नेपाली सांस्कृतिक समूह युकेका महासचिव गौरव छेत्रीज्यू। आज यो सयपत्री साँझ 2025 कार्यक्रमका अध्यक्ष महोदय, सयपत्री नेपाली सांस्कृतिक समूह युकेका अध्यक्ष दीपक शाहीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, एनआरएन युकेका चिफ प्याट्रोन डेभिड गुरुङज्यू, एनआरएनआइसिसीका सदस्य शारदा गुरुङज्यू र काउन्सिलर धनबहादुर सार्कीज्यू र पूर्व काउन्सिलर रिटायर्ड।
चितबहादुर राणाज्यू लगायत नेपालबाट पाल्नुहुने ख्यातिप्राप्त कलाकार राजी खाँड, also youngest energetic artist Rachana Rimal लगायत बेलायतमा रहेका सबै लोकल आर्टिस्टहरू र स्पेसली यो संस्थालाई 2006 सालदेखि विगत झन्डै 2 दशकदेखि यहाँसम्म ल्याइपुर्याउनको लागि योगदान दिनुहुने यस संस्थाका फाउन्डर चेयरम्यान एलबी घिसिङज्यू, बोर्ड ट्रस्टिजहरू लगायत यस संस्थाका एडभाइजरहरू र पूर्व अध्यक्ष लगायत एक्जिक्युटिभ बडीहरूमा तथा यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। हेतुले जुन चाहिँ यस्तो खालको अर्गनाइजेसन इस्टाब्लिस गर्नुभयो, जुन चाहिँ बेलायतमा झन्डै 210 वर्षको इतिहास गोर्खास र ब्रिटेनको भए पनि 1934देखि बेलायतमा राजदूतावास खडा गरिएको थियो। यो चाहिँ राजदूतावासले गर्ने कार्यक्रम हो। विगत 2003 सालदेखि जुन चाहिँ तरिकाले एनआरएन खडा भएको थियो, उनीहरूले प्रिजर्भ गर्ने खालको यो प्रोग्राम अथवा चाहिँ यो नानीहरूको अपकमिङ जेनेरेसनहरूको लागि प्रिजर्भ गर्ने कल्चर हो, तर उहाँहरूको ध्यान पुगेको छैन। म पनि विगत झन्डै 8 वर्षदेखि फुल टाइम सोसियल वर्क गर्छु भनेर लागेको थिएँ, जसमा मैले अहिले जुन चाहिँ तरिकाले अमेरिकामा भइरहेको जुन चाहिँ अङ्गीकृत नागरिकता अथवा सिटिजनसिप छ, त्यसलाई डिपोर्ट गर्ने प्रचलन र अस्ति गएको मे 15देखि जुन चाहिँ अमेरिकाको सुप्रिम कोर्टमा परेको बाई बर्थ पाएको सिटिजनहरूलाई पनि डिपोर्ट गर्ने डिसिजन आएको छ। त्यस्तो खालको डिसिजन इन फ्युचरमा हाम्रो नेपालीहरूमा पनि आउँछ भनेर म विगत 8 वर्षदेखि, विगत 10 वर्षमा 8 पटक नेपालको सरकार भएको प्रधानमन्त्रीहरूलाई दुई दुई पटक भेटेको थिएँ। जुन चाहिँ अघि तपाईँहरूले स्टेजमा देख्नुभएको थियो, हाम्रो 19 जना नानीहरू जसरी उभिए थिए, उनीहरूको राइट्सको लागि म अगाडि बढिरहेको थिएँ। आज मात्र मलाई सहानुभूति भयो कि मैले जे गरिरहेको छु हाम्रो अपकमिङ जेनेरेसनको लागि, स्पेसली वंशजको नेपाली नागरिकता निरन्तरता कन्टिन्युएसन चाहिन्छ भनेर जुन चाहिँ तरिकाले यो अभियान अगाडि बढाएको थिएँ, जुन चाहिँ अभियानमा जति पनि हाम्रो राष्ट्रिय गान गाउनको लागि अगाडि उभिएको नानीहरूलाई र हाम्रो स्पेसली अङ्गीकृत नागरिकता पाएको सिटिजनहरूलाई र विशेष गरी हाम्रो बाई बर्थ सिटिजन पाएको हाम्रो चाहिँ नानीहरूलाई इन फ्युचरमा कतै आफ्नो ओरिजिनिटी हेरेर 1989मा जुन चाहिँ तरिकाले भुटानी नेप्लिजहरूलाई साउथ इन्डिया हुँदै स्पेसली नेपालको मेलडाङ्गीमा पुऱ्याएको थियो, त्यो अवस्थामा हाम्रो नानीहरू नहोस्। नेपालमा परिचय पत्र चाहिँ अनिवार्य गरिसकेको छ। हाम्रो नानीहरूलाई चाहिँ बेलायतमा पनि र कुनै पनि देशमा क्राइसिस भयो भने ओरिजिनिटी हेरेर ब्याक टु कन्ट्री पठायो भने जुन चाहिँ भुटानीहरूलाई भएको 1989मा भएको स्थिति नआओस् भनेर जुन चाहिँ यो अभियान अगाडि बढेको छ, यसैको लागि इन फ्युचरमा डेफिनेटली सयपत्री सांस्कृतिक समूह युकेले चाहिँ सहयोग गर्छ भन्ने पूर्ण आशा लिएको छु। र यति भन्दै जुन चाहिँ तरिकाले यो अभियानलाई अगाडि बढाउनको लागि स्पेसली यो आउने 2 हप्तापछि यही हलमा नेपालको उज्यालोको प्रतीक कुलमान घिसिङज्यूसँग एउटा डाइन विथ कुलमान घिसिङ भन्ने एउटा इन्टरेक्सन कार्यक्रम राखेको छ, जसमा सयपत्री सांस्कृतिक समूह युकेले पनि एउटा टेबल बोकेर बुक गरेर सहयोग गर्छ होला भन्ने पनि पूर्ण आशा लिएको छु। यो प्रधानमन्त्री भयो, विगत 10 वर्षमा तपाईँको चाहिँ 8 पटक सरकार चेन्ज भयो र हामीहरूको नागरिकता चाहिँ स्पेसली हाम्रो अघि यहाँ उभिएको नानीहरूको। यति भन्दै सयपत्री नेपाली सांस्कृतिक समूहले जुन चाहिँ विगत 19 वर्षदेखि यो कल्चर अगाडि बढाइरहेको छ। यसको लागि विशेष गरी एम्बासीले कस्तो तरिकाले सहयोग गरेको छ मलाई थाहा छैन, तर म यो स्टेजमा र यो कार्यक्रममा आइपुग्नको लागि झन्डै 8 वर्ष कुर्नु पर्यो। यो मेरो फर्स्ट टाइम हो। इन फ्युचरमा यो नानीहरूको बेटर फ्युचरको लागि, स्पेसली यो कल्चरल प्रिजर्भको लागि।
हामीसँग यहाँ आज स्टेजमा
को अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय दर्शक महानुभावज्यूहरू, हाम्रो घरभित्रकै कार्यक्रम भएको हुनाले केही भुलचुक भएमा क्षमा याचना चाहन्छु। तपाईँहरूकै म आफ्नै छोरी चेली रहेको छु र केही मैले भुलचुक गरेमा माफ गरिदिनु होला। यही मञ्चबाट माफी चाहन्छु, मलाई माफ गरिदिनु होला अध्यक्षज्यू। र पक्कै पनि अब पुनः कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो सयपत्री समूहमा तपाईँहरूले मेरो पछाडि देखिराख्नु भएको छ। अबको क्रममा अर्को कोसेली पस्कन गइरहेका छौँ, रुकुमै कोट। र सबैजनाले उहाँहरूको हौसला बढाइदिनु हुनको निमित्त जोरदार तालीले स्वागत गरौँ र स्वीकार गर्नुहोस् रुकुमै कोट।
सबैभन्दा पहिला चाहिँ मलाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा यस कार्यक्रमको सम्पूर्ण आयोजक टिम सयपत्री नेपाली कल्चरल ग्रुप युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र युके चाहिँ म पहिलोचोटि आएको हो र यो अवसर जुराइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमप्रति धेरै धेरै आभारी छु। Thank you so much. अनि हजुरहरू जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो धेरै धेरै माया र सम्मान छ। अनि मेरो गीत कसले सुन्नु भएको छ?
सयपत्री नेपाली कल्चरल ग्रुप युकेका अध्यक्षज्यू, यसै गरी आजका प्रमुख अतिथिज्यू लगायत अगाडि बस्नुहुने सम्पूर्ण हाम्रो विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरू सबैलाई मेरो हृदयदेखि धेरै धेरै नमस्कार छ, धेरै धेरै सम्मान छ। र यो आज सयपत्री साँझलाई सफल बनाउन आउनुहुने तपाईँ सबैलाई मेरो हृदयदेखि एकदम धेरै धेरै नमस्कार छ। सबैजनालाई नमस्कार, नमस्ते। ल एकचोटि लाउडली है त, नमस्ते है। हे सबैभन्दा खुसी छु म आज भेट भयो सयपत्री साँझमा युकेतिर जाउली, युकेतिर जाउली, युकेतिर जाउली, मेजर पेन्सन छँदैछ मसी मसी खाउली। र हाम्रो मेजर साहब, हाम्रो मेजर लाउरेहरू, युकेका लाउरेहरू सबैप्रति समर्पित। भर्खरै मात्रै हाम्रो लोकप्रिय गायिका रचना रिमाल बहिनीले गाएर जानुभयो। उहाँले धेरै गीत गाउनुभएको छैन, अझै सबैभन्दा धेरै राम्रो राम्रो गीतहरू गाउने प्रस्तुति राख्ने समय छँदैछ। अब हामीलाई सुरुवातमा एउटा एउटा गीत मात्रै गाउने समय छ र त्यस पछाडिको समय अलिकति केही गीतहरू थप्ने समय छ। सो मैले सुरुवातमा एउटा गीत कृष्ण गुरुङ र मैले गाएको गीत, बोल्दिन भने पनि बोलम बोलम लाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, आँधी खोले सोल्टिनी बेली छ्यावा म बन्दीपुरी सोल्टिनी यहाँहरू समक्ष राख्छु।